भुजेल।
एलिजा उहाँहरूको कुरा नगर्नु है, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। उहाँ कहाँ त्यो ताइनतीको कुरा जोडेर अब म प्रकाश भुजेल कहाँको, अब उहाँहरू कहाँको टिकटक स्टार रे उहाँहरू होइन।
श्रीमतीलाई नि मोहनी नै लाउनु भयो कि क्या?
पहिला लगाइदिएँ, अहिले छोड्दैछु मैले, मोहनी सोनी छोडिदिएँ, किनकि अहिले आफ्नो कामतिर पो व्यस्त छ। कहाँ श्रीमतीको कुरा गरिरहेको, छोराछोरीको कुरा गरिरहेको। पत्रकारज्यू तपाईँ यस्तो नभन्नु न, तपाईँ यस्तो
तपाईँ श्रीमतीको कुरा गर्ने बित्तिकै मुख खुम्च्याउनुहुन्छ कि
होइन अर्काको कुरा नगरिकन तपाईँ
अर्का होइन, श्रीमती
श्रीमतीको अर्का हुन्छ, अर्का हुन्छ।
म अर्का भयो नि त, म अर्काको कुरा तपाईँहरूले नगरिकन यो नि पर्दैन कि क्या तपाईँहरूलाई पनि गाह्रो छ पत्रकारज्यू। त्यसरी श्रीमतीको कुरा, बुढीको कुरा, छोराको कुरा गऱ्यो भने मान्छे बनिँदैन क्या। यसो माया गर्ने मान्छेहरूले गिफ्ट सिफ्ट फाल्छन् धेरै।
कति कमाउनुहुन्छ र?
मैले महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ गिफ्टबाट कमाउँछु। यसो माया गर्ने मान्छेहरूले गिफ्ट सिफ्ट फाल्छन् धेरै।
कति कमाउनुहुन्छ र?
मैले महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ गिफ्टबाट कमाउँछु।
तिर पनि एक्टिभ हुनुहुन्छ हाम्रो प्रकाश गुरु होइन, लाइभ बसिरहनुहुन्छ जतिखेर पनि लाइभै देख्छौँ हामी होइन।
एउटा दुइटा यसो माया गर्ने मान्छेहरूले गिफ्ट सिफ्ट फाल्छन् धेरै।
कति कमाउनुहुन्छ र?
मैले महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ गिफ्टबाट कमाउँछु।
1.5-2 लाख कमाउनुहुन्छ है।
त्यो पैसा पनि समाजसेवामै बाँड्छु त मैले त।
त्यही त सुने अनुसार त एकदमै अहिलेको चलचित हाम्रो चर्चित हुनुभएको आयुष एलिजे भन्दा पनि धेरै कमाउनुहुन्छ अरे, धेरै प्रख्यात हुनुभयो अरे प्रकाश भुजेल।
त्यो आयुष एलिजा उहाँहरूको कुरा नगर्नु है, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। उहाँ कहाँ त्यो ताइनतीको कुरा जोडेर अब म प्रकाश भुजेल कहाँको, अब उहाँहरू कहाँको टिकटक स्टार रे उहाँहरू होइन। अब यतिखेर टिकटक स्टार हो भने प्रकाश भुजेलको त यतिखेर त लगभग 10 मिलियन भएको त आइडी नै उड्यो नि त, फर्स्ट आइडी उड्यो, अहिले सेकेन्ड आइडी पनि 4-5 लाखजनाले चाहिँ फलो गरेको छ। ठिक छ, म खुसी छु, थोरैमा पनि खुसी छु। टिकटकै नचले पनि के मलाई त टेन्सनै छैन, फेसबुकै नचले पनि टेन्सनै छैन। जे भए पनि आफ्नो कर्म कामलाई ध्यान दिने, अर्काको कुरा नगरौँ, आफ्नो मानु खाएर अर्काको कुरा गरिन्छ भने।
श्रीमतीलाई नि मोहनी नै लाउनु भयो कि क्या?
पहिला लगाइदिएँ, अहिले छोड्दैछु मैले, मोहनी सोनी छोडिदिएँ, किनकि अहिले आफ्नो कामतिर पो व्यस्त छ। कहाँ श्रीमतीको कुरा गरिरहेको, छोराछोरीको कुरा गरिरहेको। पत्रकारज्यू तपाईँ यस्तो नभन्नु न, तपाईँ यस्तो
तपाईँ श्रीमतीको कुरा गर्ने बित्तिकै मुख खुम्च्याउनुहुन्छ कि
होइन अर्काको कुरा नगरिकन तपाईँ
अर्का होइन, श्रीमती
श्रीमतीको अर्का हुन्छ, अर्का हुन्छ।
म अर्का भयो नि त, म अर्काको कुरा तपाईँहरूले नगरिकन यो नि पर्दैन कि क्या तपाईँहरूलाई पनि गाह्रो छ पत्रकारज्यू। त्यसरी श्रीमतीको कुरा, बुढीको कुरा, छोराको कुरा गऱ्यो भने मान्छे बनिँदैन क्या। ती मिडियामा त कहिले अब मेरो छोरीलाई 3 वर्षपछि मिडियामा ल्याउँछु, मेरो डोल्मा छोरीलाई 3 वर्षसम्म उहाँले चाहिँ मोबाइल चलाउनु नपाउने, उहाँले चाहिँ टिकटक चलाउनु नपाउने, सामाजिक सञ्जालमा आउन नपाउने भनेर मैले राखेको छु।
मिडियामा त ल्याइराख्नुहुन्छ नि त, स्वतन्त्र पाइयो नि त।
दसैँ तिहारमा चाहिँ उहाँको फोटो खिचेको भिडियोहरू चाडबाडको चाहिँ हालिन्छ भने बिना फक्कमा उहाँले मोबाइल चलाएर अनावश्यक रूपमा बोल्ने काम चाहिँ छोरीलाई चाहिँ त्यो वञ्चित गराएको छौँ। अब डोल्मा छोरी चाँडै नै तपाईँहरूको माझमा सामाजिक सञ्जालमा आउँदैछिन् फेरि।
गुरु तपाईँले अब हेटौँडा पनि शाखा खोल्नु भएको छ होइन, अघि भर्खर मैले टिकटक चलाइराख्दा नि ठ्याक्क न्युज एउटा पढ्न पाएको थिएँ होइन, त्यहाँनिर चाहिँ एकदमै तपाईँले चाहिँ एकदम चमत्कारै गर्नुभएको रहेछ।
हजुर,
खासमा के भएको थियो, त्यो सत्य कुरा के हो त?
सत्य कुरा त्यो बच्चा विगत लामो समयदेखिबाट हिँड्न नसक्ने, हातगोडाहरू भुइँमै अब सुतेर बस्ने मात्र, उठ्न पनि नसक्ने थियो भने त्यो बच्चालाई हामीले केही महिना अगाडि हामीले उपचार गरिदिएको समयबाट यता चाहिँ बच्चा हिँड्न थालेको, बोल्न थालेको र उसले आफ्नो नयाँ जिन्दगी पाएको महसुस गरेर उसको बाबा आमाले बधाई दिन थाल्यो। र ऊ मात्र होइन, हजारौँ लाखौँ बच्चाहरूलाई हामीले निको पारेको इतिहासमा र विगतमा गरेका दिनहरूको तपाईँहरूले सामाजिक सञ्जालमा पनि हेर्न पाउनुहुन्छ। कतिजना सामाजिक सञ्जालमा आएका पनि छैनन्, तर हामीले गरेका काम कार्यहरू सोह्रै आना मिलेका छन् र गरेका छौँ। र दिनदुखीहरूलाई सेवा दिनु र हिँड्न नसक्नेलाई, आँखा देख्न नसक्नेलाई, जुन खान नसक्ने होइन, रोगबाट ग्रस्त भएका मान्छेहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घले जहिले पनि उपचार गरिरहेको पनि जानकारी गराउँछ।
जस्तो तपाईँ आशिका तामाङसँग पनि एकदमै नजिक हुनुहुन्छ।
त्यो नचाहेको कुरा गर्नुहुन्न है, म कहाँबाट आशिका होइन, म चिन्छु सामाजिक सञ्जालमा, तर नजिकै भन्दाखेरि त तपाईँहरूले अलिकति गलत भइ जान सक्छ।
होइन, नजिक भन्नाले त्यस्तो नराम्रो नियतको नजिक, तपाईँ चिन्नु त हुन्छ नि त उहाँलाई।
नजिकै भन्दाखेरि भेट होइन क्या, भेटघाट भयो होला भन्ने ठाने अहिलेसम्म भेटेको छैन नि त, सामाजिक सञ्जालमा देख्या हो।
तपाईँको दिमाग गलत हो कि गुरु खासमा?
नजिकको निकट भन्नुहुन्छ, अब निकट भने त अलिकति भित्र आत्माकै हुनुपर्छ कि उहाँ अहिले कता सांसद हुनुभएको छ कि अरे, धादिङबाट जित्यो।
सांसद हुनुभएको छ, हजुर। उहाँको चस्मालाई लिएर पनि धेरै आलोचनाहरू आइरहेको थियो, तपाईँ के भन्नुहुन्छ?
लाउनेले लाइसक्यो, अब दिनेले दिइसक्यो, ल्याउनेले ल्याइसकेपछि त्यस्ता आलोचना गर्ने कुरा हुँदैन। अर्काले लाएको कुरामा आलोचना गर्ने रहेछन् भने तिनीहरूले नपाएर आलोचना गरे हुन्, तिनीहरूले पायो भने उनीहरूलाई चाहिँ कसले गर्दैछ आलोचना? त्यो नचाहिँदो कुरा गर्नुहुन्न।
त्यो लाएको जलस भएका हुन्, जेलस भएको, जलस के भन्छन् होइन, त्यो अर्काले लाएको खाएको देखेर चाहिँ उनीहरूलाई औडा छटपट डाहा भएको हुन्।
जलस जेलस।
त्यस्ताहरूलाई पन्यु तताएर डाम्दिएपछि ठिक हुन्छ।
अब गुरुको शाखा विस्तार दुई ठाउँमा भइसक्यो, यहाँ समेत गऱ्यो तिनवटा छ होइन।
तिनवटा भयो।
अब के छ त प्लानिङ? अब कहाँ कहाँ शाखा विस्तार हुँदैछ, के हुँदैछ त तपाईँको प्लानिङ?
अब शाखा कहाँ कहाँ विस्तार हुन्छ भन्दाखेरि अब हेर्दै जाउँ। अब म एकजना छु, दौडे दौडे गर्नुपर्छ, अलिकति भनौँ न गाह्रो पनि हुन्छ आफूले। अब हेरौँ, शाखा त लगभग दुई ठाउँमा अझै खोल्यो, 5 ठाउँमा खोलौँ जस्तो लाग्छ। तर धामी झाँक्रीहरू गतिलो पर्दैनन्, फटाएर डाका पर्छन्। 2 महिना जति यहाँ सिक्छन्, 2 वर्ष जति बस्छन्, भागेर अन्त्य सटर खोलेर प्रकाश भुजेल बन्न खोज्छन्, तर सक्दैनन्। म भन्छु कि प्रकाश भुजेलको कपी गर्नेहरूलाई चाहिँ टाढैबाट चिन्नुहोस्। मेरो जसले नराम्रो बोल्छ नि त्यो मेरो परम मित्र हुन्, जसले राम्रो बोल्छ त्यो एकदम खराबी मान्छे हो मेरो। त्यसै भएर तपाईँहरू अलिक विचार गर्नुहोला। पठाउमा चढ्दाखेरि पनि प्रकाश भुजेल भाटा भनेर अर्कै प्रकाश भुजेल भाटा पनि लान सक्छन् यिनीहरूले। झाँक्री धेरै छन् काठमाडौँमा, मेरा जस्तै फेटा बाँधेर पनि जुङ्गा पनि यस्तै पालेर फोटोमा यसो गरेर बसेर राखेका हुन्छन्, झुकिएर तपाईँहरूलाई त्यहाँ डाम्न सक्छन्, फेरि गोरुलाई डामेर जसरी डाम्न, साँडे डामेर जसरी डाम्न सक्छन्। अलिक विचार गर्नुहोस्। वास्तविकमा प्रकाश भुजेल भनेको चाहिँ ए झक्क खुल्ला दिलको, खुल्ला हृदय, सहयोगी भावना भएको होइन। अरूले भनेपछि या तपाईँ न म आफै म भनिदिइरहेको छु होइन। अरूले जेसुकै भनेपछि मलाई बाल छैन, टेन्सन छैन। झाँक्री काममा चाहिँ विधिमा चाहिँ कोही भन्दा कमी छैन। कसैले फुर्ती लाउँछन्, कसैले बाजी ठोक्छन् भने पनि बाजी ठोक्छु, कुनै झाँक्रीभन्दा कम भइछु भने म झाँक्री कामै गर्दिनँ।
मुना मुना यस्तो कुराहरू आउँछ होइन, अहिलेसम्म गर्नुभएको एकदमै हामीले थाहा नपाएको भनौँ न, हुनै नसक्ने कुरा चाहिँ के गर्नुभएको तपाईँले?
हुनै नसक्ने कुरा चाहिँ घरमा इबी छोरा छ मेरो, त्यो इबी अहिले कडा छ, हिरो दादा बनेर आइरहेछ समाजमा।
के छ र?
बिस्तारै बिस्तारै बाउको सेको चोर्दैछ, झाँक्री नै बन्छ छोरो। र अहिलेसम्मको उपलब्धि भनेको मान्छेको सोच्दैन 22-23 वर्षसम्मको सम्बन्ध विच्छेद भएका मान्छेको जोडिया छ, बास त्यही हो।
वाउ।
धेरै महँगो पनि हुनुहुन्छ भन्ने सुनेको छौँ त हामीले त।
होइन, महँगो त अब सेलिब्रेटी भएपछि महँगो भइहाल्छ नि होइन। सेलिब्रेटी कि सेलिब्रेटी हो, त्यो सेलिब्रेटी होला है।
तपाईँ आफूले आफूलाई चेलीबेटी भन्नुहुन्छ?
अब म आफैले आफैलाई सेलिब्रेटी भन्दा नि अरूले भने क्या, प्रकाश भुजेल सेलिब्रेटी ऊ आयो आयो भन्छ क्या बेला बेलामा बाटोमा दुई तिनजनाले। अनि म चाहिँ लाज लाग्छ है, म सेलिब्रेटी पनि होइन, मलाई भाइरल पनि होइन, म पपुलर बन्न चाहन्छु होइन। बास सबैको नजरमा राम्रो होस् त्यही हो, आफूले आफैलाई नराम्रो भन्न चाहन्न।
Thank you, thank you गुरु।
जय शम्भु।
मुना मुना यस्तो कुराहरू आउँछ होइन, अहिलेसम्म गर्नुभएको एकदमै हामीले थाहा नपाएको भनौँ न, हुनै नसक्ने कुरा चाहिँ के गर्नुभएको तपाईँले?
हुनै नसक्ने कुरा चाहिँ घरमा इबी छोरा छ मेरो, त्यो इबी अहिले कडा छ, हिरो दादा बनेर आइरहेछ समाजमा।
के छ र?
बिस्तारै बिस्तारै बाउको सेको चोर्दैछ, झाँक्री नै बन्छ छोरो। र अहिलेसम्मको उपलब्धि भनेको मान्छेको सोच्दैन 22-23 वर्षसम्मको सम्बन्ध विच्छेद भएका मान्छेको जोडिया छ, बास त्यही हो।
वाउ।
धेरै महँगो पनि हुनुहुन्छ भन्ने सुनेको छौँ त हामीले त।
होइन, महँगो त अब सेलिब्रेटी भएपछि महँगो भइहाल्छ नि होइन। सेलिब्रेटी कि सेलिब्रेटी हो, त्यो सेलिब्रेटी होला है।
तपाईँ आफूले आफूलाई चेलीबेटी भन्नुहुन्छ?
अब म आफैले आफैलाई सेलिब्रेटी भन्दा नि अरूले भने क्या, प्रकाश भुजेल सेलिब्रेटी ऊ आयो आयो भन्छ क्या बेला बेलामा बाटोमा दुई तिनजनाले। अनि म चाहिँ लाज लाग्छ है, म सेलिब्रेटी पनि होइन, मलाई भाइरल पनि होइन, म पपुलर बन्न चाहन्छु होइन। बास सबैको नजरमा राम्रो होस् त्यही हो, आफूले आफैलाई नराम्रो भन्न चाहन्न।
Thank you, thank you Guru.
जय शम्भु।